प्रतिक्रमण लाग्न खोजिएको थियो नि, त्यसलाई असफल पार्न पनि हाम्रै पार्टीले प्रतिक्रमण विरोधी आन्दोलनको नेतृत्व गरेर त्यो सम्भव बनायो। त्यस कारणले त्यसमा पनि हामी सफल भएका छौँ, हामी स्थापित छौँ। तेस्रो, यो देशमा संविधान कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा जति गुणात्मक फड्को मार्ने काम भयो नि, जति काम भएको छ, मतलब समग्रमा गुणात्मक भएको छैन, तर जति काम चाहिँ गुणात्मक प्रकृतिको भएको छ त्यो काम चाहिँ हाम्रै पार्टीको नेतृत्वको सरकारले मात्रै गरेको छ। जस्तो हामीले लोड सेडिङ अन्त गरेनौँ, लोड सेडिङ मात्रै अन्त गरेनौँ हामीले, आम विद्युतीकरणको प्रक्रियामा लगेर 99% जनतालाई अहिले बिजुली आम विद्युतीकरणको प्रक्रियामा लग्यो। कुनै पनि देश बनाउनलाई आम विद्युतीकरणको प्रक्रियामा त्यसलाई नलगिकन हुँदैन। त्यो काम हामीले नै सुरु गर्यौँ। हामीले चाहिँ आम मजदुरहरूलाई सामाजिक सुरक्षा, प्रवासको पनि श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याउने काम र गाउँमा गरिबहरू पीडितहरूलाई जो मिटर ब्याजी समस्याले जो आक्रान्त बनाएको थियो होइन, त्यसबाट बचाउने काम पनि हामीले कानुन ल्यायौँ। मिटर ब्याजी समस्याको सन्दर्भमा हामीले आयोग बनायौँ, 75 77 जिल्लाको सिडिओ कार्यालयहरूमा समिति बनायौँ छानबिनको निम्ति, र हामीले चाहिँ 26,000 आयोगलाई उजुरी प्राप्त गर्दाखेरि करिब 6,000लाई हामीले मुक्त गऱ्यौँ होइन। मिटर ब्याजी पीडित जस्तो त्यो पीडित हुनेलाई थाहा छ क्या समस्या चाहिँ होइन। 25,000को चाहिँ ऋण ल्याएछ, 15 लाखको कागज गरिदिएछ, 30-40 लाखको घर जग्गा रजिस्ट्रेसन पास गरेर पहिले लिइसकेको छ। त्यो उसले कागजै गरेको पैसा तिर्दाखेरि पनि न तमसुक च्यातिन्छ, न रजिस्ट्रेसन पास गरेको घर जग्गा फिर्ता हुन्छ। बिहाल बनाएको अवस्थामा विशेष त तराई मधेसमा समस्या अलिक बढी छ। हामीले चाहिँ ठुलो अभियान चलायौँ र त्यसको परिणामस्वरूप 6,000 जतिलाई हामीले मुक्त गऱ्यौँ। उनीहरूले तमसुक च्याते, उनीहरूका घरबारहरू चाहिँ आफ्नो घर जग्गाहरू प्राप्त भए। अहिले पनि त्यो काम गर्नु छ र हामीले त्यो काम चाहिँ सरकारमा भए गर्ने नभए होइन, मुख्य भूमिका सरकारको हुन्छ, तर हामीले त्यो मुद्दा छोड्नु हुँदैन, हामीले छोड्दैन। र हामीले पछिल्लो अवस्थामा के निष्कर्ष निकाल्यौँ भने नेपालमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया के हामीले सोचे जस्तो भइरहेछ त, आर्थिक विकास र समृद्धिको प्रक्रिया के हामीले सोचे जस्तो भइरहेछ त भन्दा छैन। मात्रात्मक रूपमा केही त भएको छ, तर यत्रो ठुलो परिवर्तनले निर्देश गरेको सामाजिक आर्थिक रूपान्तरण त्यति हो त? अनि नेपाली समाजको आवश्यकता त्यति हो त? नेपाली जनताको अपेक्षा त्यति हो त भन्दा होइन। त्यस कारणले यो राजनीतिक परिवर्तनले जे निर्देश दिएको छ र नेपाली समाजको आज जे आवश्यकता त्यो अनुसार सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिले फड्को मारेन अहिले। त्यस कारणले हामी त्यहाँ ध्यान केन्द्रित हुन्छ भने हामी निष्कर्ष निकाल्यौँ। त्यसमा पनि हामीले के भन्यौँ त भने किन यस्तो भयो त भन्दाखेरि हामीले के भन्यौँ भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसक्दा, राज्य लुटको प्रक्रियालाई अन्त्य गर्न नसक्दा, ठगीको प्रक्रियालाई अन्त्य गर्न नसक्दा, हामीले दलाल नोकरशाह पुँजीवादलाई अन्त्य गर्न सक्दैनौँ। त्यसो नहुँदा नेपालमा राष्ट्रिय पुँजी निर्माण हुने आर्थिक विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्दै बढ्दैन। त्यस कारणले सुशासनलाई अहिलेको नेपालको सन्दर्भमा आर्थिक विकास र समृद्धिको पूर्व शर्त बनाउनु पर्यो भन्ने निष्कर्ष निकाल्यौँ।